नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर गोविन्द नेपाल। उहाँ राष्ट्रिय योजना आयोगका सदस्य हुनुहुन्छ, उहाँ योजनाविद पनि हुनुहुन्छ, उहाँ एउटा अर्थशास्त्री, अर्थविद भनौँ। उहाँको लगभग 4 दशक उहाँ प्राध्यापन पेसामा त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र यसरी प्राध्यापन पनि गर्नुहुन्छ र नेपाल अहिले एउटा सङ्कटको अवस्थामा छ, व्यापक जनधनको क्षति भएको छ र यसको व्यवस्थापन, यसको तत्कालीन र दीर्घकालीन योजना कसरी व्यवस्थित गर्ने, कसरी बनाउने र सुव्यवस्थित ढङ्गले आम नेपाली कसरी बस्न सक्छन्, त्यसको साधन स्रोत कसरी जुटाउने, योजनाहरू कसरी बनाउने, त योजना आयोगलाई के कति जानकारी छ। उहाँ एउटा पोख्त म योजनाविद पनि भन्छु र अर्थशास्त्रको एउटा ज्ञाता पनि भएको हुनाले यो सम्पूर्ण विषय जो पछिल्लो जो डिजास्टर जसरी भएको छ, जसरी भूकम्पले क्षति पुर्याएको छ, त्यसको बारेमा म आम दर्शकवृन्दसँग उहाँ मार्फत सेयर गर्ने प्रयत्न गर्नेछु। योजना आयोग के गर्दैछ, के के नीति तय गर्दैछ। त सर्वप्रथम उहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद।
यत्रो ठुलो जनधनको क्षति भयो अघि, यो व्यवस्थित बस्ती विकासको कुरा गरिरहेछन् मानिस, कतिपय साधन र स्रोत हामी जुटाउन नसकेको कुरा गरिरहेछन्, कता कता फेरि बाह्य जो जगत छ उसले अविश्वास गरेको पनि अवस्था छ।
हजुर हजुर हजुर।
मैले सुरु चाहिँ यहाँलाई यो राष्ट्रिय योजना आयोग तत्कालीन चाहिँ के गर्दैछ त्यहीँबाट प्रारम्भ गरेँ।
अहिले तत्कालीन रूपमा खास गरेर चाहिँ यो विपदपछि राष्ट्रिय योजना आयोगलाई नेपाल सरकारले एउटा जिम्मेवारी अल्पकालीन योजना र मध्यकालीन र दीर्घकालीन योजनाको खाका, अल्पकालीन योजना चाहिँ अलिकति विस्तृत हिसाबले र मध्यकालीन र दीर्घकालीन योजनाको एउटा ढाँचा तयार गर्न चाहिँ निर्देशन गर्यो। त्यसअनुरूप अहिले राष्ट्रिय योजना आयोग त्यो तयारी गरेको अवस्थामा छ र त्यो करिब करिब चाहिँ अन्तिम रूपमा आइसकेको अवस्थामा छ।
तर आम सञ्चार माध्यममा मैले यो विषय नै अलिकति जोड्न चाहेँ।
हजुर हजुर
कता कता योजना आयोगले जो योजनाहरू तय गरेको छ त्यसलाई चाहिँ सरकारले अस्वीकार गर्यो भनेर आम सञ्चार माध्यममा त्यस्तो आएको छ, कता कता मिसअन्डरस्ट्यान्डिङ जस्तो यो वास्तवमा हो कि?
हजुर। हो, होइन, यहाँले भनेको कुरा वास्तवमा मैले पनि पढेको हुँ र सञ्चार माध्यमबाट सुनेको पनि हो। तर यथार्थ के हो भने हामीले योजना आयोगको तर्फबाट जुन योजना खास गरेर चाहिँ त्यो अवधारणा प्रस्तुत गरेका थियौँ, त्यो अवधारणामा विभिन्न मन्त्रालयहरूले के कस्तो काम गर्ने भन्ने किसिमको अनुसूची समावेश भएको थिएन। यद्यपि त्यो सम्बन्धित अनुसूचीको निम्ति चाहिँ हामीले सूचनाहरू विभिन्न मन्त्रालयबाट प्राप्त गरिसकेका थियौँ। त्यो अनुसूची समावेश नभइकन अवधारणा मात्रै चाहिँ छलफलमा जाँदाखेरि अनुसूची समेत समावेश गर्नुपर्ने कुराहरू आएको, बाहिर आए जस्तो त्यो अस्वीकृत भएको अथवा स्वीकृत भएको त्यस्तो हुनै सक्दैन। किन भन्दाखेरि योजना आयोग भनेको नेपाल सरकारको सल्लाहकार अङ्ग हो र हामीले सरकारको निर्देशनमा त्यो योजनाहरू तयार गर्ने।
मैले अलिकति यो अलि छुच्चो प्रश्न भनौँ न, होइन, त्यो यो राष्ट्रिय योजना आयोगको औचित्य र आवश्यकतामाथि कतिपय मानिस प्रश्न उठाउन थालेका छन्।
हजुर, ठिक छ, ठिक छ। हजुर, हो,
जस्तै छिमेकी देश भारतमै पनि त्यो योजना आयोग भङ्ग भयो र अर्को ढङ्गले मोदीजीले त्यो संयन्त्र प्रारम्भ गर्नु भएको देखिन्छ।
हजुर हजुर
र हामी कहाँ योजना आयोग यहाँको एउटा योग्यता क्षमतामाथि म प्रश्न उठाउन्न, यहाँको जो क्षमता छ, तर योजना आयोगमा जसरी सेलेक्सन हुन्छ त्यो बढी, त्यो चाहिँ अलिकति पोलिटिकल भागबन्डामा जान्छ, फलत त्यसले राम्रो योजना पनि तय गर्न सक्दैन र त्यसको कार्यान्वयन पनि हुँदैन।
हजुर, ठिक छ, ठिक छ।
त त्यो योजना आयोगका जो योजनाविदहरू जो भन्छौँ त उनीहरूको कुरालाई सुनवाई पनि हुँदैन, फलत योजना आयोग औचित्यहीन सिद्ध भएको छ भनेर क्रिटिक्सहरू त्यसो भन्छन् क्या।
हजुर हजुर हजुर, एकदम एकदम यहाँले असाध्यै महत्त्वपूर्ण विषय उठाउनुभयो।
यहाँ एउटा मैले यो विषय पनि उठाइदिइहालेँ,
वास्तवमा यो जुन कारणले गर्दाखेरि विभिन्न मानिसहरूले आशंका उठाएका छन् ती कारणहरू दुई तिनवटा यहाँले नै भन्नुभयो। वास्तवमा योजना आयोग भनेको मुलुकको सर्वोच्च एउटा योजना निर्माण गर्ने निकाय, त्यसै गरी योजना कार्यान्वयनको बखतमा चाहिँ त्यसको अनुगमन गर्ने निकाय र सरकारलाई सल्लाह दिने सबभन्दा माथिल्लो निकाय हो।
यो बाध्यात्मक हुन्छ कि हुँदैन त्यो जोड दिइहालेँ मैले।
है है अब हजुर
योजना आयोगले जो योजनाहरू तय गर्छ त्यो सरकारलाई बाध्यकारी हुन्छ कि हुँदैन?
हजुर, योजना आयोगले तय गरेको योजना चाहिँ सरकारलाई बाध्यकारी हुन्छ। योजना आयोगको मार्गनिर्देशनहरू पालना गर्नु पनि बाध्यकारी हुन्छ, किनभने यो गठन आदेशमा स्पष्ट रूपमा लेखाएको छ, कानुनी रूपमै स्पष्ट रूपमा लेखिएको कुरा छ र त्यो चाहिँ बाध्यकारी हुन्छ। त्यसै गरी अब यसको औचित्य र आवश्यकताको सन्दर्भमा के हो भने नेपाल जस्तो अहिले चाहिँ जुन किसिमको एउटा अविकसित देश भनौँ न, हामीले चाहिँ विकासका धेरै काम गर्नु छ तर स्रोत साधनहरू सीमित छन्। यस्तो मुलुकमा चाहिँ एउटा योजनाबद्ध ढङ्गबाट चाहिँ अगाडि बढ्नु अपरिहार्य छ। अर्को कुरा, भारतमा जुन किसिमको योजना आयोगको संरचनागत परिवर्तन भयो त्यहाँ पनि के हो त भन्दाखेरि केही देशमा देखिएका केही समस्याहरू समाधान गर्ने हिसाबले त्यो पुनर्संरचना भएको हो, पूर्ण योजनाबाट विमुख भएको होइन। म यो राष्ट्रिय योजना आयोगको पुनर्संरचनासँग सम्बन्धित समितिको चाहिँ संयोजक भएको नाताले हामी राष्ट्रिय योजना आयोगबाट चाहिँ करिब 3 जना मान्यसहित हामी भारतको भ्रमण पनि गऱ्यौँ। अहिलेको योजना आयोगका उपाध्यक्षसँग पनि भेट्यौँ र भारतमा के कस्ता परिवर्तनहरू भइरहेका छन्, त्यसका औचित्यहरू के हुन् र त्यसबाट हामीले चाहिँ सिक्न सक्ने कुरा के छ भनेर हामी त्यहाँ पनि हेऱ्यौँ र त्यसपछि हामी गुजरातमा गएर पनि त्यो चाहिँ त्यो प्रदेशको योजना आयोगसँग पनि हामी सम्पर्क राख्यौँ।
त्यो गुजरात मोडललाई पनि तपाईँहरूले केही ग्रहण गर्नुभएको छ?
हजुर, हो, हामी गुजरात मोडल पनि बाट पनि केही सिक्न सकिन्छ कि भनेर हामी गयौँ। वास्तवमा त्यसमा सिक्न सकिने कुराहरू छन्। हामी कहाँ चाहिँ किन योजनाहरू चाहिँ कार्यान्वयन नहुने?
यसैको अलिक क्लियर गरिदिनु।
हजुर
जस्तो राष्ट्रिय योजना आयोगको पुनर्संरचना जो गर्ने प्रयत्न भइरहेछ त्यसको यहाँ संयोजक पनि हुनुहुन्छ, यहाँलाई किन त्यस्तो फिल भयो यसको पुनर्संरचना हुनुपर्छ भन्ने जस्तो के चिजले प्रेरित गर्यो यहाँलाई?
हजुर हो हजुर हो हो त्यो के चिजले प्रेरित गर्यो भन्दाखेरि अहिले चाहिँ जुन किसिमको हामीसँग चाहिँ संरचना छ, सचिवालय छ अथवा हाम्रै आयोगकै संरचना जुन छ र त्यसपछि यसको चाहिँ जुन कार्यक्षेत्रहरू छ, यो कार्यक्षेत्रहरू र यसको चाहिँ म्यान्डेट अधिकार क्षेत्रहरूमा केही परिवर्तन आवश्यक छ भन्ने कुरा हामीलाई लाग्यो। किन लाग्यो भन्दाखेरि यहाँले सुरुमै भन्नुभयो कि हामीले जुन योजनाहरू चाहिँ निर्माण गरेका छौँ त्यसको कार्यान्वयन राम्रोसँग हुन सकेको अवस्था भएन। आज पनि 20-25 वर्षसम्म पनि हाम्रो मुलुकको आर्थिक वृद्धि दर 3-4% रुमल्लिरहेको अवस्था र हामीले जुन जुन क्षेत्रगत योजनाहरू बनायौँ, क्षेत्रगत योजनाहरूमा पनि खासै ठुलो प्रगति हुन नसकिराखेको अवस्था, यो किन भइराखेको छ त? किन यस्तो भइराखेको छ? हामीले खालि कार्यान्वयनलाई मात्र दोष दियौँ, तर योजना निर्माणमा पनि कहीँ कमी कमजोरी छ कि? हामीले नीति निर्माण गर्दाखेरि पनि बिना अनुसन्धान नीति निर्माण गरिराखेका छौँ कि? अथवा कुनै देशको राम्रो नीतिलाई चाहिँ हाम्रो पृष्ठभूमिमा त्यो सही ढङ्गले लागू हुन सक्छ कि सक्दैन भन्ने कुरा विश्लेषण नगरिकन हामीले अध्ययन र देखेका भरमा चाहिँ यहाँ चाहिँ त्यसलाई चाहिँ नक्कल गरिराखेका छौँ कि? यी तमाम प्रश्नहरू हामीले आफूले आफूले सोध्नुपर्ने कुरा थियो र त्यही सोध्ने परिवेशमा हामी छलफलहरू पनि चलायौँ र त्यो छलफलको क्रममा हामीले पूर्व योजना आयोगका उपाध्यक्ष सदस्यहरूसँग पनि परामर्श गऱ्यौँ, त्रिभुवन विश्वविद्यालयमा गएर प्राध्यापकहरूसँग पनि परामर्श गऱ्यौँ। त्यसै गरी चाहिँ अरू विभिन्न आम मानिसहरूसँग पनि हामीले वेबसाइटको माध्यमबाट विभिन्न सूचनाको माध्यमबाट चाहिँ सुझावहरू लिने काम गऱ्यौँ। हामी चिनमा पनि गयौँ, छिमेकी राष्ट्र चिनमा कसरी भइराखेको छ, इजरायलमा पनि गएर हेऱ्यौँ र यो सबै हेर्दाखेरि के हो भन्दाखेरि हामीले त्यसमा केही न केही चाहिँ परिवर्तन गर्नुपर्ने आवश्यकता महसुस गऱ्यौँ। यहाँले सुरुमै भन्नुभयो यो राजनीतिक भागभन्डा र जो कुनै पनि व्यक्ति त्यहाँ योजना आयोगमा आउन सक्ने परिस्थितिले गर्दाखेरि पनि हो कि भन्ने कुराहरू पनि आयो। त्यसले गर्दाखेरि निश्चित मापदण्डको आधारमा चाहिँ राष्ट्रिय योजना आयोगमा सदस्यहरूको मनोनयन हुनुपर्ने कुरा, त्यसै गरी तपाईँको निश्चित अवधिसम्म मानिस नबसिकन त्यसले के योजना बनाउँछ? आज 6 महिना अगाडि आयो, 6 महिनापछि गयो, 1 वर्ष आयो अर्को गयो, त्यो किसिमको अवस्थामा चाहिँ के भन्दाखेरि न उसको उत्तरदायित्व हुने भयो, न जवाबदेहिता हुने भयो, न उसले काम गर्ने समय नै हुने भयो। गर्दाखेरि समयावधिको बारेमा पनि विचार गर्नुपर्छ कि, त्यसै गरी चाहिँ योग्यताको बारेमा विचार गर्नुपर्छ कि, त्यसै गरी सचिवालय पनि के भयो भन्दाखेरि एउटा मन्त्रालयको सचिवालय र योजना आयोगको सचिवालय जुन एउटा थिङ्क ट्याङ्क पनि हो, त्यसको सचिवालयहरू चाहिँ गुणात्मक रूपमा अन्तर हुनुपर्ने कि नपर्ने, त्यो चाहिँ अलिकति अनुसन्धानमूलक हुनुपर्ने कि नपर्ने, अलिकति तपाईँको चाहिँ इनोभेटिभ हुनुपर्ने कि नपर्ने, यो कुराहरू पनि थियो। सचिवालयकै तपाईँको त्यो स्वरूप, संरचना, प्रकृतिको बारेमा पनि छलफल आवश्यक थियो। त्यसमा हामी यी तमाम कुराहरूमा छलफल गरेर करिब करिब हामी निष्कर्षमा आएर एउटा प्रतिवेदन अन्तिम तहमा पुगेको अवस्था थियो र त्यो प्रतिवेदन हामी प्रधानमन्त्री मार्फत, हाम्रा अध्यक्ष सम्माननीय प्रधानमन्त्री मार्फत हामी सरकारमा प्रस्तुत गर्ने अवस्थामा थियौँ। तर यो चाहिँ जुन एउटा महाविपदको अवस्था आइलाग्यो, त्यसले गर्दाखेरि त्यो एजेन्डा अहिले प्राथमिकताको विषय पनि रहेन।
अहिले छायामा परे जस्तो यहाँहरू अध्ययन, छलफल र परामर्शमा चाहिँ हुनुहुँदो रहेछ भने अनुसन्धानको क्रममा हुनुहुन्छ, केही परिष्कृत परिमार्जित गर्ने यस्तो उसमा यहाँहरूलाई त्यो फिल भएको रहेछ।
हजुर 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 हजुर
म अब यहाँको ध्यान नि, यो जो विपद, यसले जो व्यापक जनधनको क्षति भयो भनेर भनिन्छ कि देखियो, त यहाँहरूको सूचना के छ, कति जतिको नोक्सान भएको छ र त्यसलाई मिट गर्नलाई यहाँहरूको योजना के छ?
हजुर हजुर हजुर
तत्कालीन चाहिँ म कुरा गरौँ, त्यसपछि म दीर्घकालीन उसमा जान्छु।
हजुर हजुर ठिक छ, ठिक छ। अब अहिले चाहिँ क्षतिको विवरणको सन्दर्भमा चाहिँ वास्तवमा विभिन्न स्रोतहरूबाट क्षतिको आकलन गर्ने कामहरू भइराखेकै अवस्था छ। सबभन्दा पहिला त गृह मन्त्रालय मार्फत चाहिँ यो क्षतिको विवरण लिने कुरा, कति घरहरूमा क्षति भयो, कति चाहिँ मानव क्षति भयो, यो सबै कुराको विवरण लिने काम चाहिँ एउटा निश्चित संयन्त्रबाट चाहिँ लिने काम चाहिँ भएको छ र दैनिक रूपमा त्यसको अपडेट पनि प्राप्त भइराखेको छ DRR portal मार्फत। दोस्रो कुरा, सम्बन्धित मन्त्रालयले आफ्नो मन्त्रालय अन्तर्गत के कति संरचनाहरू अथवा चाहिँ तपाईँको चाहिँ भवनहरू अथवा त्यसबाट विभिन्न चाहिँ तपाईँको चाहिँ वस्तुहरूको क्षति भयो, त्यसको विवरण लिने काम पनि भएको छ। त्यति मात्र होइन, तपाईँको विभिन्न सङ्घ संस्थाहरूबाट जस्तो इन्जिनियरिङ एसोसिएसन बन्यो, त्यसै गरी चाहिँ अरू संस्थाहरू भयो र त्यसपछि निजामती कर्मचारीहरूलाई पनि त्यो विभिन्न क्षेत्रमा पठाएर क्षतिको आकलन गर्ने अवस्था के छ त्यो गर्ने कुराहरू पनि भइराखेको अवस्था छ। त्यस हुनाले अहिले केही मात्रामा प्रारम्भिक रूपमा गृह मन्त्रालयका चाहिँ आँकडाहरू चाहिँ ती चाहिँ एउटा निश्चित स्रोतहरूबाट आएका हुनाले धेरै धेरै अलिकति भरपर्दाहरू होला, तर त्योभन्दा बढी विवरणहरू चाहिँ प्रारम्भिक रूपमा आइराखेको छ। उदाहरणको लागि अहिले मन्त्रालयगतमा अत्यन्त प्रारम्भिक रूपमा भन्दाखेरि जस्तो विद्युतसँग सम्बन्धित करिब करिब चाहिँ 11 अरबको चाहिँ क्षति पुगेको कुराहरू चाहिँ उहाँहरूले प्रस्तुत गर्नुभएको छ। त्यो प्रारम्भिक हो, विद्युतको मात्रै।
विद्युतको मात्रै
त्यसै गरी अब कृषि क्षेत्रको भन्दाखेरि पनि कृषि मन्त्रालयले करिब चाहिँ 10-11 अरबको चाहिँ क्षतिको आँकडा अगाडि सारेको छ। त्यसै गरी यो सांस्कृतिक सम्पदाको बारेमा पनि करिब करिब 8 अरबको क्षतिको कुराहरू आइराखेको छ। त्यसै गरी तपाईँको विद्यालय कोठाहरूको कुरा गर्ने भने करिब 18,000 विद्यालयका कक्षाहरू चाहिँ क्षति भएका कुराहरू आएको छ। त्यसै गरी स्वास्थ्य संस्थाका क्षतिहरू आएको छ। यो किसिमबाट के देखिएको छ भन्दाखेरि मुलुकका धेरै क्षेत्रहरूमा चाहिँ क्षति पुगेको छ, तर ज्यादै कम क्षति भएको क्षेत्र के छ भने हाम्रो अहिलेको चाहिँ पूर्वाधारमा सडकहरूको क्षति चाहिँ कम भएको छ। त्यसै गरी चाहिँ सिँचाइ क्षेत्रमा कम क्षति भएको छ, तर यो क्षेत्रमा क्षति हुने स्थिति चाहिँ आउँदैछ। किन भन्दाखेरि अहिले भूकम्पले गर्दाखेरि जुन चाहिँ जमिन हल्लाएको छ, जर्जर भएको छ, त्यसमा बर्खायाममा पानी परिसकेपछि पहिरोको कारणबाट धेरै चाहिँ हाम्रा सडकहरू अब रद्द हुन सक्ने सम्भावना छ। त्यसै गरी चाहिँ हाम्रा चाहिँ सिँचाइका संरचनाहरूमा तपाईँको गेगर माटोहरू भरिन सक्ने सम्भावनाहरू छ, खोलाहरूबाट बाढी आउन सक्ने सम्भावनाहरू छ। त्यसले गर्दाखेरि ठुलो फेरि अर्को जनधनको क्षति हुन सक्ने सम्भावनाको सँघारमा हामी छौँ र त्यो चाहिँ एउटा पूर्वानुमान पनि छ। त्यसले गर्दाखेरि यो विपदले धेरै ठुलो मानवीय क्षति नै 8,000 भन्दा बढी मानिसहरूको क्षति भइराखेको छ। त्यसले गर्दाखेरि यसले मानसिक रूपमा त अझ धेरै आहत भइराखेको अवस्था छ। यो क्षति पराकम्पन चाहिँ ले अझै निरन्तरता पाइराखेको छ। त्यसले गर्दाखेरि यो महाविपदले ठुलो क्षति भइराखेको अवस्था छ।
जुन नोक्सान भयो नि, हामीले यो स्रोत कहाँबाट जुटाउँछौँ, त्यसलाई कसरी हामी व्यवस्थित गर्न सक्छौँ, पैसा कहाँबाट आउँछ?
हजुर हजुर। अब यो पैसाको सन्दर्भमा के भन्दाखेरि पैसाका स्रोतहरू यस्तो विपदको अवस्थामा स्रोतहरू के के हुन्छन् भनेर भन्दाखेरि यसमा 3-4 वटा स्रोतहरू हुने देखिन्छ। पहिलो स्रोत त सरकार स्वयंले आफ्नो बजेटलाई यो विपदको पुनरुत्थानतिर, रिकभरीतिर एलाइन गर्नुपर्ने हुन्छ, त्यो त्यतातिर लगाउनु पर्ने हुन्छ। अत्यन्त आवश्यक योजनाहरूलाई निरन्तरता दिँदै कम आवश्यक योजनाहरूलाई थाती राख्दै अहिले आउने बजेटलाई हामीले यो चाहिँ पुनरुत्थान र पुनर्स्थापनातिर चाहिँ लगाउनु पर्ने हुन्छ। त्यो हुनाले एउटा के भन्दा हाम्रो आफ्नो स्रोत त्यो भयो।
यहाँले त्यो त्यसतर्फ सचेत गराउनु भएको छ, ध्यान आकृष्ट गराउनु भएको छ अर्थमन्त्री या प्रधानमन्त्रीजीलाई?
हो हो, एकदमै एकदमै त्यो एकदम एकदम त्यो विषयमा हामीले विभिन्न मन्त्रालयलाई मार्गनिर्देशन गरिराखेका छौँ।
उहाँहरू त्यस कन्भिन्स हुनुहुन्छ?
र अहिले जुन चाहिँ बजेट छलफल पनि अहिले निरन्तर भइराखेको छ र त्यसमा पनि हामीले उहाँहरूलाई अनुरोध के गरेका छौँ भने तपाईँहरूको अत्यन्त आवश्यक योजनाहरूमध्ये त्यसबाट चाहिँ अलिकति रकम यो क्षेत्रतिर लगाउनु पर्ने हुन्छ र खास गरेर चाहिँ चालु खर्चलाई 15-20% कटौती गरौँ। यो चाहिँ एउटा विपदको घडी हो र अहिले आफ्ना संरचनाहरू कहाँ के छ त्यसलाई चाहिँ निर्माणतिर त्यो लगानी गरौँ भन्ने कुरा हामी मार्गनिर्देशन गरिसकेका छौँ। एउटा यो भयो। दोस्रो के भन्दाखेरि अन्तर्राष्ट्रिय समुदायले पनि यो सन्दर्भमा चासो लिएको र अब हामी 25 जुनमा एउटा डोनर कन्फरेन्स गर्दैछौँ, दातृ निकायहरूको सम्मेलन गर्दैछौँ। यो पहिलो सम्मेलन हो काठमाडौँमा र त्यहाँ दातृ निकायले पनि यस सम्बन्धमा केही प्रतिबद्धता व्यक्त गर्ने हामीले अपेक्षा राखेका छौँ।
काठमाडौँमै गर्दै।
उहाँहरूले त्यो कुरा हामीसँग भनिराखेको पनि अवस्था छ, हामी निरन्तर सम्पर्कमा पनि छौँ। र त्यसपछि हामी अर्को दातृ निकायहरूको अर्को सम्मेलन मलाई लाग्छ सेप्टेम्बरतिर सायद हुनसक्छ, हामी गर्दैछौँ। किन भन्दा यो दुईटा दाताहरूको सम्मेलन गर्नुपर्ने के हो भने सम्पूर्ण क्षतिको विवरण अझ आइपुगेको अवस्था छैन, बर्खाबाट पनि कतिपय हुन सक्ने क्षतिहरू छन्। त्यसै गरी दातृ निकायले पनि आफ्नो एउटा तयारी गर्नुपर्ने कुराहरू छ, किनभने घोषणा गर्नुभन्दा पहिला पनि उहाँहरूका पूर्व तयारीका निम्ति पनि समय चाहिने हुन्छ। त्यसले गर्दाखेरि हामी तत्कालै र त्यसपछि अर्को दाता सम्मेलन गर्दैछौँ, त्यसबाट पनि केही प्रतिबद्धताहरू आउनेछ। र त्योभन्दा अझ अर्को क्षेत्र के भन्दाखेरि अहिले विभिन्न सङ्घ संस्थाहरू हाम्रा यो चाहिँ विदेशमा रहेका नेपाली दाजुभाइहरू, स्वदेशकै नेपाली दाजुभाइहरूले जुन तन मन धनले जुन सेवा गर्नुभएको छ, त्यो सेवा गर्ने तत्परता देखाउनु भएको छ, त्यो सारा कुरालाई चाहिँ परिचालन गरेर एकीकृत रूपमा परिचालन गरेर चाहिँ हामीले यो जुन चाहिँ पुनरुत्थान मात्रै होइन, हामी त्यसको निम्ति पुनर्स्थापना र नयाँ निर्माण पनि भन्छौँ, नयाँ निर्माणको पनि हामी स्रोतको प्रबन्ध त्यसरी गर्नुपर्छ र त्यही गर्न सकिन्छ भन्ने क्रममा छौँ।
यहाँले प्रारम्भमा एउटा विषय उठाउनुभयो नि, जस्तो अलिकति फजुल खर्च रोक्ने त्यसतर्फ सरकारको चाहिँ यहाँहरूले ध्यान आकृष्ट गराउनु भएको रहेछ होइन।
हजुर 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 हजुर।
तर त्यो विकास आयोजना, विकाससँग रिलेटेड विषयहरू पनि थाँतीरहँदा भनौँ त विकास त अलिक पछि पर्ने भयो होइन, त्यो पार्टको चाहिँ अलिकति जवाफ पाउँ त।
मैले त्यसमा चाहिँ अलिकति यसलाई क्लियर गर्नु आवश्यक पनि छ। विकासमा खास गरेर चाहिँ हाम्रो पूर्वाधारहरूको विकासमा जुन चाहिँ निरन्तर रूपमा लगानी भएको छ, कतिपय बहुवर्षीय पनि छन्, त्यस्ता पूर्वाधारहरूको विकासलाई चाहिँ रोक्नु हुँदैन। अझ हामीले कतिपय अन्तर्राष्ट्रिय विमानस्थलहरूदेखि लिएर होइन, कतिपय चाहिँ एउटा रणनीतिक सडकहरूका निर्माणहरूलाई अझ छिटो छिटो गर्नुपर्ने पनि आवश्यकहरू छ। त्यस हुनाले विकासका जुन चाहिँ महत्त्वपूर्ण कुराहरू छ ती रोक्नु हुँदैन। र अर्को कुरा, भूकम्पको कारणले भएका क्षतितर्फ मात्रै राष्ट्र पूर्ण रूपमा यसतर्फ मात्रै तपाईँको चाहिँ ध्यानाकर्षण भयो भने अरू क्षेत्र फेरि पछाडि पर्ने र त्यसले मुलुकको विकासलाई चाहिँ अझ पछाडि धकेल्न सक्छ। त्यस हुनाले हामीले यतातर्फ विशेष ध्यान दिँदै अरू कुराहरूतर्फ पनि आँखा चिम्लन हुन्न भन्ने कुरामा चाहिँ सरकार सचेत छ।
मैले यहाँको दोस्रो जस्तो दात्री निकायहरूलाई यहाँहरूले जो बोलाउँदै हुनुहुन्छ, उहाँहरूसँग छलफल गर्दै हुनुहुन्छ, त दात्री निकायका बारेमा कतिपय क्रिटिक्सहरूको के छ भने उनीहरूको आफ्नो प्रायोरिटी हुन्छ र सम्पूर्ण त्यो जो स्रोत जसरी प्रयोग गर्छन् त्यो धेरै जसो 80% त उनीहरू आफ्नै सुविधामा लिएर जान्छन् र सरकार चाहिँ गौण हुन्छ र उनीहरूले त्यो सँगै सहयोगसँगै विकृति पनि लिएर आउँछन् भन्ने यस्तो क्रिटिक्सहरू यस्तो कुरा पनि गर्छन्, त्यस्तो देखिएको पनि छ।
हजुर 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 हजुर
र समानान्तर सत्ताको रूपमा दात्री निकाय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू खास गरी गरिब देशमा आफ्नो प्रभाव जमाउँछन्, यसले एउटा विकृतिको चरम रूप पैदा गरिरहेछ भनेर भन्छन्।
हजुर हजुर
यसतर्फ यहाँहरूको ध्यान कसरी केन्द्रित भएको छ?
होइन, यो भनाइमा सत्यता छ। यहाँले जुन कुराहरू उठाउनुभयो यो भनाइमा चाहिँ सत्यता छ। त्यस हुनाले यो सत्यता भएको यो तथ्यप्रति चाहिँ हामी सचेत छौँ। त्यो सचेतता केबाट पनि देखिन्छ भन्दाखेरि अहिले चाहिँ यो म अलिकति राखौँ।
तर नि सर, मैले फेरि काउन्टर रेज गरेँ, गरिब जो मानिस हुन्छ त्यो बिचरा राहतको लागि खोजिरहेछ।
हजुर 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 हजुर
एज हामी हाम्रो जुन देशको जुन अवस्था हामी संसारलाई जो देखाइरहेछौँ त हाम्रो प्रायोरिटीलाई उनीहरूले महत्त्व देलान् र
हजुर म राख्छु। अब यस सन्दर्भमा म के भन्न चाहन्छु भन्दाखेरि यो जुन किसिमको स्थिति र यसरी यो चाहिँ जाँदाखेरि चाहिँ सम्बन्धित देशले चाहिँ कुनै किसिमको उपलब्धि नगरेको अवस्थाहरू देखिएको छ।
प्लिज।
त्यस हुनाले हामी यो समयमै सचेत भएर सबभन्दा पहिलो काम त हामीले के गर्यौँ भन्दाखेरि यो विपद पछिको क्षतिको आकलन, त्यो हानिको आकलन र त्यो चाहिँ सम्पूर्ण कुराको चाहिँ अध्ययन गर्नको निम्ति चाहिँ विभिन्न दातृ निकायले छुट्टा छुट्टै चाहिँ प्रस्ताव सरकार समक्ष राखेको थियो।
तर सरकारले के भन्यो भन्दाखेरि यो छुट्टा छुट्टै प्रस्तावमा जाने होइन, राष्ट्रिय योजना आयोगको नेतृत्वमा एउटा मात्रै प्रतिवेदन तयार हुनुपर्छ र तपाईँहरू सबैले मिलेर खास गरेर चाहिँ नेपाल सरकारको तर्फबाट चाहिँ राष्ट्रिय योजना आयोगको नेतृत्वमा एउटा प्रतिवेदन तयार हुनुपर्छ भनेर चाहिँ पोस्ट डिजास्टर निड्स एसेसमेन्टको काम चाहिँ भइराखेको छ, जुन काममा चाहिँ हामी संलग्न छौँ र हामी चाहिँ सम्पूर्ण दातृ राष्ट्रहरू, धेरैजसो प्रमुख दातृ राष्ट्रहरू त्यसमा संलग्न हुनुहुन्छ र अहिले हामी त्यो काम सँगै गरेका छौँ। त्यसले के दिन्छ त भन्दाखेरि यो विपदपछिको नेपालको आवश्यकता के हो, कति हो भन्ने कुरा पहिचानहरू गर्छ। त्यो आवश्यकता पहिचान भइसकेपछि त्यसको स्रोत र साधनहरूको चाहिँ व्यवस्था कति आवश्यक हुन्छ भन्ने कुरा पनि गर्छ। सँगसँगै त्यस्ता प्रतिवेदनहरू तयार गरिसकेपछि त्यसमा सबैको एउटा स्वामित्व हुन्छ र सबैले त्यसलाई चाहिँ त्यो कार्यभारलाई चाहिँ पुरा गर्नको निम्ति चाहिँ सहकार्य गर्ने वातावरण पनि बन्छ। त्यस हुनाले यो पहिलो के त भन्दाखेरि हामी त्यसरी गयौँ। दोस्रो कुरा अर्थमन्त्रीज्यूले पनि बराबर के राखिराख्नु भएको छ भन्दाखेरि सम्पूर्ण सहयोगहरू एउटा नेपाल सरकारको मार्फत गरौँ, त्यसमा चाहिँ दातृ निकायहरूको केही कन्सर्नहरू छ, चिन्ताहरू छ। खास गरेर उहाँहरूको चिन्ता के भन्दाखेरि यो यसमा पारदर्शिताको कुरा, यसको चाहिँ के भन्दाखेरि स्रोत साधनको सदुपयोगका कुराहरू र अहिले स्थानीय निकायहरू छैन, त्यसले गर्दाखेरि यसको चाहिँ दुरुपयोग हुनसक्छ कि यी भन्ने कुराहरूमा उहाँहरूको चिन्ताहरू छ भने त्यो चिन्तालाई चाहिँ हटाउनको निम्ति सरकारले पनि उहाँहरूसँग सँगै छलफल गरेर चाहिँ एउटा मेकानिजम, सबै आश्वस्त हुने मेकानिजम तयार गर्नुपर्छ र त्यो गर्ने कुरामा चाहिँ सरकार जान्छ भन्नेमा म चाहिँ विश्वस्त छु। तर के हुन सक्दैन भन्दाखेरि सबै दातृ निकाय अथवा सहयोग गर्ने संस्थाहरूले आफ्नो हिसाबबाट आफ्नो चाहिँ मतलब के भन्दाखेरि तरिका अनुसार विभिन्न ठाउँमा विभिन्न किसिमले चाहिँ सहयोग गर्यो भने त्यसमा के हुन्छ भन्दाखेरि त्यो एउटा एक किसिमको अराजकता र एक किसिमको चाहिँ तपाईँको एउटा सामाजिक न्याय पनि नहुन सक्छ, त्यो समान हिसाबले नजान सक्छ। कतिपय चाहिँ त्यसमा चाहिँ कतै ग्याप हुने, कतै ओभरल्याप हुने अथवा कतै चाहिँ बढी मतलब जाने, जस्तो अहिले पनि देखियो। कतिपय चाहिँ राहत वितरणको क्रममा चाहिँ जुन जुन ठाउँमा चाहिँ तपाईँको सडक सञ्जाल जान सक्थ्यो, एक्सेसिबल पहुँचको ठाउँहरू थियो, त्यहाँ चाहिँ राहतहरू चाहिँ बढी मात्रामा जाने, जुन जुन चाहिँ एउटा चाहिँ दुर्गम क्षेत्रहरू थिए त्यहाँ चाहिँ राहत जान नसकेको र अझै पनि यो चाहिँ जुन चाहिँ प्रभावित व्यक्ति परिवारहरूले चाहिँ राहत प्राप्त नगरेको हामी मिडियाबाट पनि प्रत्यक्ष मात्रामा देखिराखेका छौँ। सरकार पनि त्यसमा चिन्तित छ। त्यो किसिमको अवस्था भोलि पनि हुनसक्छ। त्यसले गर्दाखेरि मुख्य रूपमा चाहिँ केन्द्रीय रूपमा सरकारको नेतृत्वमा एउटा सञ्जाल, त्यो किसिमको चाहिँ संस्थागत सञ्जाल बन्नुपर्छ जहाँ सबै सहयोग गर्न चाहने मानिसहरूले को भूमिका पनि त्यहाँ हुनुपर्यो, त्यो भूमिका खेल्ने ठाउँ पनि हुनुपर्यो, उहाँहरूले कम्फर्टेबली भूमिका खेल्ने ठाउँ पनि हुनुपर्यो। तर त्यो सबैको भूमिकाले चाहिँ राष्ट्रिय लक्ष्य हासिल गर्नेतर्फ चाहिँ के भन्दाखेरि त्यसले चाहिँ मद्दत पुर्याउने खालको हुनुपर्यो। त्यसमाले हामी नीतिगत रूपमा, संस्थागत रूपमा चाहिँ एकीकृत रूपमा जाने, तर काम चाहिँ विकेन्द्रित रूपमा गर्ने हिसाबबाट जानुपर्छ भन्ने कुरामा चाहिँ सरकारको सोचाइ छ। त्यसरी नै जानुपर्छ भन्ने मलाई पनि लाग्छ।
यो सरकारले आह्वान पनि गर्यो विभिन्न दातृ निकाय राष्ट्रहरूलाई सहयोग गर हामीलाई भनेर, राष्ट्रसङ्घले पनि त्यो आह्वान गरेको छ।
हजुर हजुर हजुर
तर सरकारको तर्फबाट के कुरा आएछ भने अर्थमन्त्रीजीले नै भन्नुभयो जति हामीले आशा गरेका थियौँ त्यो रूपमा सहयोग आइरहेको छैन भनेर उहाँले सार्वजनिक रूपमा बोल्नु भएको छ।
हजुर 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 हजुर।
यो के को अविश्वासको उपज हो? यो
यो मलाई लाग्छ यो अविश्वासको उपज भन्नुभन्दा पनि कसैले पनि सहयोग गर्दाखेरि तपाईँको के भन्दाखेरि एउटा के भन्दाखेरि ब्ल्याङ्केट सहयोग गर्न सक्दैन, हैन? त्यो चाहिँ के भन्दा त्यो केमा सहयोग गर्ने, एउटा के को लागि सहयोग गर्ने भन्ने चिज त चाहियो नि। त्यस हुनाले दातृ निकायहरू अहिले चाहिँ जुन किसिमको पोस्ट डिजास्टर निड्स एसेसमेन्टमा उहाँहरू लाग्नुभएको छ र यसको चाहिँ यो मूल्याङ्कन होस्, मूल्याङ्कन भइसकेपछि नेपालको निम्ति चाहिँ के कति स्रोत र साधनहरू आवश्यक हुन्छ, नेपाल स्वयंले के कति जुटाउन सक्छ आफ्नो स्रोत र साधनबाट र कति चाहिँ के भन्दाखेरि त्यहाँ ग्याप हुन्छ, यो कुराको चाहिँ मूल्याङ्कन भएपछि त्यसपछि दातृ निकायहरूले पनि यो सन्दर्भमा र विभिन्न परियोजनाहरू के कस्ता परियोजनाहरू हामीले चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ, यसको अलिकति चाहिँ वर्कआउट भइसकेपछि उहाँहरूले मलाई लाग्छ त्यो प्रतिबद्धता व्यक्त गर्नुहुन्छ, गर्नुहुन्छ।
आउला है, त्यो आउँछ भन्ने मैले यहाँलाई एउटा यसैमा काउन्टर रेज गरेँ।
हजुर
यो जेनरल्ली भन्छ नि साला खाला भन्ने हामी नेपाली भाषा प्रयोग गर्छौँ नि, कति जति खर्ब नोक्सान भएको जस्तो यसो अन्दाजी यहाँहरूले जो गर्नुभएको छ विभिन्न ठाउँमा अध्ययन अनुसन्धान पनि गर्नुभयो होला, कति जतिको त्यस्तो बुझिन्छ नोक्सान?
हजुर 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 हजुर। नोक्सान मेरो विचारमा अब यो नोक्सानमा धेरै मानिसहरूले चाहिँ अड्कलमा चाहिँ भन्ने गरेको चाहिँ सुनेको छु मैले पनि, तर वास्तवमा अड्कलमा भन्नु त्यति जरुरी, त्यति राम्रो हुन्छ भन्नु लाग्दैन मलाई। किन भन्दाखेरि गलत सूचना दिनु चाहिँ उचित छैन, किनभने हामी चाहिँ क्षतिको विवरण सङ्कलन गरिराखेका छौँ र केही समयपछि मलाई लाग्छ करिब एक महिनाभित्र यो सम्पूर्ण स्रोतबाट चाहिँ क्षतिको विवरणहरू आइसकेपछि यो अलिकति एउटा के भन्दा अलिकति वास्तविक चाहिँ अङ्क आउन सक्छ। हामीले अहिले जुन किसिमको चाहिँ यो पोस्ट डिजास्टर निड्स एसेसमेन्ट गरेका छौँ त्यो हाम्रो चाहिँ 10 जुनभित्र चाहिँ त्यो निस्कन्छ। त्यसमा पनि केही बढी चाहिँ एउटा रियलिस्टिक आँकडाहरू आउन सक्ला। त्यसमाले मलाई के लाग्छ भन्दा यो पर्खन अलिकति बेस हुन्छ भन्ने लाग्छ। अब किनभने अहिले जुन आएको छ यी प्रारम्भिक छन्, कतिपय चाहिँ आँकडाहरूलाई भेरिफाई गर्नुपर्ने हुन्छ। मन्त्रालय स्वयंले पनि त्यसलाई चाहिँ भेरिफाई गर्ने क्रममा छ र यो त्यसमाले चाहिँ मलाई लाग्छ यो क्षति को बारेमा अलिकति पर्खनु पर्छ। फेरि अर्को कुरा के हो भन्दाखेरि सम्पूर्ण क्षति जान्नको निम्ति कतिपय प्राविधिक परीक्षण आवश्यक। उदाहरणको लागि म भन्छु, जस्तो भनौँ न कुलेखानीको ड्याममा अलिकति त्यहाँ चाहिँ क्र्याक आएको छ। अब त्यो क्र्याकको असर कति छ र त्यसको चाहिँ पुनर्निर्माणको कति लाग्छ के लाग्छ भन्ने कुरो प्राविधिक परीक्षण नगरिकन भन्न सकिने विषय भएन, माथिबाट आँखाले हेरेर चाहिँ भन्न सकिने विषय भएन। त्यस्तै अब यो चाहिँ अरू विभिन्न ड्यामलाई पनि के कति असर परेको छ भन्ने कुरा पनि भन्न सकिने अब कुरा भएन। केही कुरा प्राविधिक परीक्षण गर्नुपर्ने आवश्यक हुन्छ, तर त्यो प्राविधिक परीक्षण गर्नको निम्ति अलिकति समय लाग्छ भने त्यो समय पर्खन पनि सकिँदैन। त्यसमा प्रारम्भिक अनुमानको आधारमा पनि हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसमा यो हिसाबको छ। र कहिलेकाहीँ के सुनिन्छ भने अब कसैले 5 अरब 5 खरब भन्छन्, कसैले के भन्छन्। अब क्षतिको कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा कहिलेकाहीँ के आउँछ भन्दाखेरि करिब कहिले 10 खरबको कुरा पनि आएको छ, इभन तपाईँको 20 खरबसम्मको नेपालको चाहिँ जुन कुल राष्ट्रिय उत्पादन बराबरै चाहिँ क्षति भएको छ भन्ने कुराहरू पनि आइराखेको छ। तर यी चाहिँ के हुन् भन्दाखेरि एउटा सामान्य पूर्वानुमान हुन्। त्यसमा चाहिँ हामी चाहिँ अलिकति वास्तविक आँकडाहरू चाहिँ आएपछि नै अलिक पूर्ण क्षतिको कुरा गरौँ, तर क्षति भएको छ।
यहाँ एउटा अर्थविद यो जुन मुलुकमा जुन क्षति भयो नि, यो क्षतिले मुलुकको जो विकासको गति छ, यो विकास गतिलाई चाहिँ कति वर्ष पछाडि धकेल्यो जस्तो लाग्छ यहाँको?
हजुर हजुर,
मैले चाहिँ विश्लेषणात्मक प्रकृति हो, किनभने एज अ होल हाम्रो दर्शकको पनि जिज्ञासा रहन सक्छ हामी कति पछि परेछौँ भन्ने त्यो विषयको मैले कोट गर्नु।
ठिक हो, ठिक हो, ठिक हो, एकदम हो, ठिक हो। अब यसले चाहिँ मलाई के लाग्छ भन्दाखेरि अलिकति हामी चाहिँ कम्तीमा चाहिँ 5-7 वर्ष पछाडि चाहिँ हामी धकेलियौँ कि भन्ने लाग्छ। किनभने जुन समय हामीलाई चाहिँ के भन्दाखेरि जे बिग्रिएको छ त्यसलाई चाहिँ पुरानै अवस्थामा ल्याउनको निम्ति पनि जति समय लाग्छ, करिब चाहिँ 3 देखि 5 वर्ष हामीलाई चाहिँ यो सबै चिजलाई चाहिँ एउटा ठाउँमा ल्याउन र पुनर्स्थापना गर्न समय लाग्छ। र त्यो पुनर्स्थापनाको समय भनेको एउटा त के भन्दाखेरि हामी चाहिँ त्यो समयमा त्यो स्रोत र साधनलाई चाहिँ हामीले चाहिँ अरू थप विकास निर्माणमा लगाउनु पाएको भए त्यसले कहाँ पुगिन्थ्यो। अहिले हामी चाहिँ यो एउटा खालि चाहिँ बिग्रिए भत्किएकोलाई बनाउनु पर्ने अवस्थामा हामी आयौँ। त्यसले गर्दाखेरि हामी केही मात्रामा पछाडि परेका छौँ, 5-10 वर्षको पछाडि हामी पर्छौँ होला। तर यो समयमा हाम्रो योजना के थियो भन्दाखेरि हामी चाहिँ विकासशील देशमा चाहिँ 2022मा पुग्नेको निम्ति चाहिँ खास गरेर चाहिँ अरू दुईवटा क्राइटेरियाबाट ह्युमन एसेट अथवा मानवीय सम्पत्ति र त्यसपछि गएर चाहिँ यो भल्नरेबिलिटीको हिसाबबाट हामी चाहिँ त्यो क्राइटेरिया पुरा गरिसकेको भए तापनि आर्थिक हिसाबले चाहिँ हामी चाहिँ धेरै पछाडि थियौँ र त्यसको लागि चाहिँ हामी योजना बनाउने क्रममै थियौँ। हामीले अर्थतन्त्रका प्राथमिकताहरू चाहिँ निर्धारण गरिसकेका थियौँ। त्यसै गरी चाहिँ हामी चाहिँ दिगो विकास लक्ष्यको योजनाहरू चाहिँ बनाइराखेका थियौँ। यो सारा गर्दाखेरि एउटा चाहिँ सकारात्मक दिशातिर चाहिँ र करिब करिब चाहिँ सरकार चाहिँ एउटा चाहिँ स्थिर सरकार, कोलिसनको गभर्मेन्ट भए पनि एउटा स्थिर सरकारको थियो र एउटा चाहिँ संविधानको पनि हामी अपेक्षा गरिराखेका थियौँ। त्यो एउटा चाहिँ एउटा सकारात्मक दिशातर्फ हामी चाहिँ आशासहित हिँडिराखेको बेलामा यो विपदले हामीलाई चाहिँ एउटा ठुलो ठक्कर दिएको छ र यो बेलामा हामी यसलाई चाहिँ व्यवस्थापन गर्नतिर गइराखेका छौँ। तर यसलाई चाहिँ अवसरको रूपमा प्रयोग गरेका पनि कतिपय देशहरूले छ। त्यो अवसरको रूपमा हामी प्रयोग गर्न सक्छौँ सक्दैनौँ त्यो हामीमा निर्भर गर्ने कुरा हो। यदि हामीले यसलाई अवसरको रूपमा प्रयोग गर्न सक्यौँ भने मलाई लाग्छ हिजोको जुन किसिमको विकासको एउटा चाहिँ कोर्स थियो नि, त्यो कोर्सभन्दा अझ यो चाहिँ राम्रोसँगबाट जान सक्छ। हिजो हामी चाहिँ के भन्दाखेरि बस्ती विकासका कुराहरू हामीले लिएर गयौँ भने त्यो चाहिँ के भन्दा जनसमुदायमा त्यो अत्यावश्यकता महसुस नहुन पनि सक्थ्यो होला। हिजो हामीले अब बिल्डिङ कोडलाई लागू गर्न खोज्दाखेरि हुनसक्छ, हामी हिजो बिल्डिङ कोडहरू चाहिँ सहरमा बिल्डिङ कोडहरू कायम गर्न खोज्दाखेरि चाहिँ बिल्डिङ कोड चाहिँ स्वीकार नगरेको अवस्था पनि थियो।
त्यसलाई दुत्कार थियो होइन, पब्लिकले नै दुत्कार, त्यो म्यानेज गर्न सकिँदैन थियो।
इभन के भन्दाखेरि हाम्रो चाहिँ के भन्दाखेरि संयन्त्रले पनि, सरकारी संयन्त्रले पनि त्यो कुरालाई चाहिँ कडाइका साथ लागू नगरेको अवस्था पनि थियो भने आज यो भूकम्पले गर्दाखेरि मानिसहरूलाई चाहिँ बढी सजग बनाएको छ, सचेत बनाएको छ र यस्ता कुराहरू चाहिँ यो सुरक्षासँग सम्बन्धित कुराहरू, भौतिक संरचनाका सुरक्षासँग सम्बन्धित कुराहरूमा चाहिँ यो चाहिँ त्यसलाई चाहिँ मानेर जाने किसिमको चाहिँ मानसिकता चाहिँ आज तयार भइराखेको अवस्था छ। भन्दाखेरि यसले गर्दाखेरि हामीलाई एउटा सही दिशामा चाहिँ अगाडि बढ्नको निम्ति पनि एउटा अवसर दिन सक्छ, तर यो अवसरको प्रयोग गर्ने त्यो हाम्रो हातको कुरा हो।
त्यो जो बसोबास, जो स्थायी रूपमा मानिस जो बसेका थिए ती मानिसहरूको त्यो गाउँका गाउँ सब ध्वंस भएको छ, ध्वस्त भएको छ।
हजुर हजुर हजुर
कतिपय भूगर्भविदहरू त्यो ठाउँ बस्न अयोग्य छ, त्यसैले बस्तीलाई चाहिँ अन्यत्र विस्थापित गर्नुपर्छ, अन्यत्र बसोबासको व्यवस्था गर्नुपर्छ भनेर भनिरहेछन्।
हजुर हजुर
त्यो योजना आयोगको ध्यान यसतर्फ केन्द्रित भएको छ अथवा केन्द्रित भए पनि त्यो सम्भव छ कि छैन? हामी साधन स्रोतबाट त्यो म्यानेज गर्न सक्ने अवस्थामा छौँ?
ठिक हो। अब यो चाहिँ कुरा चाहिँ फेरि अत्यन्त महत्त्वपूर्ण कुरा हो। वास्तवमा के छ भन्दाखेरि बस्तीलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्ने कुरा त्यो सहज कुरा होइन, त्यो रुचिकर विषय पनि होइन, त्यो एउटा बाध्यात्मक विषय हो। र बस्तीलाई स्थानान्तरण गर्नुभन्दा पूर्व त्यो बस्तीको बारेमा सम्पूर्ण रूपमा अध्ययन हुनुपर्छ। पहिलो त के भन्दा सुरक्षाको दृष्टिले यहाँले भनिहाल्नुभयो कि त्यसको भौगोलिक अध्ययन, भोलि गएर चाहिँ बाढी पहिरो यी सब कुराहरू चाहिँ जान सक्ने खतरा के कस्तो छ त्यो कुरा
यो अहिले जे आइरहेछ यो कुरा चाहिँ सब हचुवाको भरमा यसै आइरहेछ सर्फेसमा।
होइन, हचुवाको भरमा होइन, अहिले जे सूचनाहरू चाहिँ प्राप्त भएको छ त्यसको आधारमा आएको कुराहरू हो, जुन चाहिँ अब अहिले सेटेलाइटको माध्यमबाट पनि विभिन्न सूचनाहरू प्राप्त भएको छ। त्यसै गरी चाहिँ त्यो ठाउँमा चाहिँ फिल्डमा गएर हेर्नेहरूबाट पनि सूचना आएको छ। तर यसको वैज्ञानिक अध्ययन अलि राम्रोसँग वैज्ञानिक अध्ययन गर्नुपर्छ भन्ने छ। र अहिले चाहिँ भूगर्भ विभागबाट पनि एउटा टोली चाहिँ खटिएको चाहिँ गएको छ, त्यसले अझ राम्रो सूचनाहरू ल्याउला। मेरो भनाइ के हो भन्दाखेरि अलिक कम्प्लिट अध्ययन गरेर चाहिँ नसारी नहुने बस्तीहरूलाई मात्रै सार्ने र नसारिकन जहाँ प्रोटेक्सन गरेर चाहिँ संरक्षण गरेर हुनसक्छ त्यो बस्तीहरूलाई चाहिँ सार्नु उपयुक्त हुन्छ। कारण म किन भन्छु भन्दाखेरि कुनै पनि बस्तीमा तपाईँको त्यहाँ समुदाय छ, समुदायको त्यो थाकथलो हो, त्यसको चाहिँ सांस्कृतिक हिसाबले त्यसमा चाहिँ एट्याचमेन्ट हुन्छ, त्यसको चाहिँ के भन्दाखेरि त्यो लाइभलीहुड अथवा चाहिँ जनजीविकाको त्यहाँ माध्यम पनि त्यहाँ छ। मान्छेले घर मात्रै अर्को ठाउँमा सार्नु चाहिँ, उदाहरणको लागि काठमाडौँमा मान्छेले घर बनाएको त बस्न नपाएर आएको होइन, यहाँ के भन्दा जनजीविकाको लागि पनि पेसाको लागि पनि आएको हो। अब त्यसलाई चाहिँ हामी जहाँ सार्छौँ, त्यो बस्ती जहाँ स्थानान्तरण गर्छौँ, त्यहाँ उसको जनजीविकाको पनि व्यवस्था हुनु पर्यो, त्यहाँ उसको चाहिँ एउटा चाहिँ सांस्कृतिक पहिचानको पनि व्यवस्था हुनु पर्यो। यो सब कुरा भएको हुनाले चाहिँ सकेसम्म र सम्भव भएसम्म सुरक्षित भएसम्म सम्बन्धित स्थानमै त्यसलाई चाहिँ राख्ने, भएन त्योसँग नजिक रहेर, जसरी हामी चाहिँ लेकमा बसेर बेसीमा खेती गर्थ्यौँ नि, आज बेसीमा बसेर लेकमा खेती गर्ने अवस्था पनि हुनसक्छ। त्यसरी चाहिँ जनजीविकासँग सकेसम्म उसलाई चाहिँ नछुट्याउने र भएन भने पनि हामी केवल चाहिँ एउटा चाहिँ निश्चित ठाउँमा चाहिँ 4 आना 6 आना जग्गा दिएर अथवा चाहिँ एउटा सानो घर बनाएर मानिस त्यसमै टिक्न सक्छ भन्ने कुरो एउटा जनजीविकाको आधार नदिइकन सरकारले चाहिँ जानुहुन्न। सरकारले जनजीविकाको आधार पनि सिर्जना गर्नुपर्छ र अत्यन्त असुरक्षित ठाउँबाट स्थानान्तरण गर्नुपर्छ। तर उहाँहरूको के भन्दाखेरि उहाँहरूको सहमतिमा, र सहमति पनि के हुन्छ भने कहिलेकाहीँ के हुन्छ भने मानिसले त्यो असुरक्षालाई अनुभूत गर्दैन क्या। त्यस कारणले उहाँहरूलाई पनि सुसूचित पनि गर्नु पर्यो, किन त्यो स्थानबाट सर्नुपर्ने आवश्यकता छ भन्ने कुरा पनि सुसूचित गर्नु पर्यो र उहाँहरूको सहमतिमा एउटा स्थानान्तरण गर्नु पर्यो। र स्थानान्तरण गर्दाखेरि जनजीविका पनि कसरी सुरक्षित गर्न सकिन्छ, वैकल्पिक व्यवस्था पनि गर्नुपर्ने हुनसक्छ, त्यसरी जानुपर्छ। त्यसमा यो सबभन्दा बढी चुनौतीपूर्ण विषय चाहिँ हो।
अनि यो म सहरी क्षेत्रको तर्फ मैले यहाँको ध्यान केन्द्रित गरेँ।
हजुर हजुर
सहरी क्षेत्रमा जसरी यो भवनहरू त्यो आचार संहिताको प्रतिकूल, भवन आचार संहिताको प्रतिकूलहरू पनि बनेको देखियो अघि, त खास गरी सरकारीमा पनि त्यस्तो छ, निजी क्षेत्रमा पनि छ, सरकारीले पनि त्यो मापदण्ड पुरा गरेको देखिँदैन।
हजुर अ अ अ ठिक हो, हो
अब यसलाई कसरी म्यानेज गर्ने, योजना आयोगको ध्यान आकृष्ट भएको छ यसतर्फ, अथवा सम्बन्धित महानगर नगर क्षेत्र त्यस क्षेत्रको त्यो नक्सा शाखा यो दण्डित हुने को र कसरी व्यवस्थित गर्ने यो?
होइन, अब यो विषयमा चाहिँ वास्तवमा योजना आयोगको मात्रै होइन, सबैको यसमा चाहिँ ध्यानाकर्षण भएको छ र व्यक्ति स्वयंले पनि आफ्ना घरका चाहिँ विभिन्न तलाहरू चाहिँ घटाउन थालेको चाहिँ देखिन थालेको छ। व्यक्ति स्वयंले त्यो चाहिँ दुई तला फ्याँक्ने अथवा चाहिँ डेढ तला फ्याँक्ने काम चाहिँ भइराखेको छ। यो बेलामा चाहिँ मुख्य कुरो के हो भने हामीले चाहिँ वास्तवमा त्यो मापदण्डहरूलाई चाहिँ कडाइका साथ लागू गर्ने, जसले मापदण्ड विपरीत चाहिँ यो चाहिँ संरचना निर्माण गरेको छ त्यो मापदण्ड विपरीत संरचना निर्माण गर्नेले चाहिँ जसरी हामी चाहिँ बाटो विस्तार गर्दा चाहिँ त्यो चाहिँ के भन्दाखेरि त्यो आफै भत्काउन, आफै व्यवस्थित गर्न अनुरोध गऱ्यौँ, त्यो व्यवस्थित गर्न चाहिँ अनुरोध गर्ने। त्यति मात्र होइन, यो चाहिँ जसले चाहिँ अनुमति दियो, जसले त्यो अनुमति दियो, किन भन्दाखेरि जसले निगरानी गर्नु पर्थ्यो त्यो चाहिँ के भन्दा जसले हेलचेक्राइ गर्यो त्यसलाई पनि कुनै न कुनै किसिमको कारवाही गर्ने प्रक्रिया सुरु गर्नुपर्ने जरुरी छ। यो के हो भन्दाखेरि कानुनको चाहिँ तपाईँको कार्यान्वयन, सशक्त कार्यान्वयनको प्रश्न हो। अब पनि प्रशासन हिजोको जस्तै आँखा चिम्लने खालको भयो, हिजोको जस्तै चाहिँ के भन्दाखेरि कम्प्रोमाइज गर्ने खालको भयो भने हामी चाहिँ पुनः योभन्दा ठुलो खतरामा पर्नेवाला छौँ र सरकारको वास्तवमा चाहिँ दायित्व पटक्कै पुरा नभएको हुन्छ। सरकार चाहिँ के भन्दाखेरि अत्यन्त कडाइका साथ प्रस्तुत हुनुपर्ने हुन्छ र त्यसमा चाहिँ के भन्दाखेरि मापदण्ड अनुसार बनाउनु पर्ने हुन्छ र कतिपय घरहरू चाहिँ हिजोको मापदण्डले पुग्ने छैन भने नयाँ मापदण्ड, त्यसमा मापदण्डमा पनि अहिले चाहिँ पुनरावलोकन हुनुपर्छ र त्यो गर्दै पनि छ सरकारले र त्यो नयाँ मापदण्डहरूलाई पनि कार्यान्वयन गर्नुपर्ने हुन्छ। हिजोका घरलाई चाहिँ कसरी व्यवस्थित गर्ने र नयाँ घरलाई चाहिँ कडाइका साथ मापदण्डभित्र चाहिँ ल्याउने, अनुगमन गर्ने, त्यो पद्धतिलाई हामीले अनुसरण गरेनौँ भने सहर यो चाहिँ मास एउटा चाहिँ किलिङ भन्छ नि, हामीले चाहिँ ठुलो चाहिँ एउटा चाहिँ हत्या गर्ने एउटा ठाउँ चाहिँ सहर भन्न सक्छ।
जस्तो हामीले अहिले यसो कुरा बाहिर आउँदाखेरि के पनि आइरहेछ भने त्यो भवनहरू चट्ट काट्ने अनि त्यसलाई सानो बनाउने, त्यसो गर्दाखेरि सुरक्षित हुन सक्छ भन्ने यस्तो कुराहरू नै आएको छ र हामीसँग त्यो प्रविधि र प्राविधिकहरू नभएको हुनाले विदेशीहरूसँग त्यस्तो गुहार पनि माग्ने काम भइरहेछ भनेर भनिन्छ।
हजुर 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 हजुर।
त्यो त्यसरी काटियो भने त्यो सुरक्षित हुन्छ भन्ने त्यो ग्यारेन्टी केही त्यस्तो छ? कसले ग्यारेन्टी लिन्छ त्यो चाहिँ?
वास्तवमा म चाहिँ प्राविधिक होइन, वास्तवमा त्यो विषयमा स्ट्रक्चरल इन्जिनियरहरू को धारणा बढी महत्त्वपूर्ण हुन्छ है।
तर यो विषय आइरहेछ, यो साँच्चै हो?
यो विषय होइन, यो विषयमा वास्तवमा यो विषयमा हजुरले यहाँले एकदम राम्रो चाहिँ ध्यानाकर्षण गर्नुभयो।
यो सरकारले यस विषयमा ध्यान केन्द्रित गरे हो?
वास्तवमा यो विषयमा सरकारले पनि सरकारको ध्यानाकर्षण हुनुपर्ने विषय हो र मैले वास्तवमा यहाँको आज म यो टेलिभिजन मार्फत नै के भन्न चाहन्छु भने यो विषय चाहिँ म पनि उठाउँछु, किनभने व्यक्तिले स्वस्फूर्त रूपमा गरेको छ, त्यो त्यसबाट राम्रो हुने हो कि अझ घर थर्किएर नराम्रो हुने हो, अझ असुरक्षित हुने हो, त्यो विषयमा चाहिँ वास्तवमा सरकारले केही न केही बोल्नुपर्छ सम्बन्धित निकायबाट।
मैले यहाँको एउटा जन जिज्ञासाहरू मध्येको एउटा विषयमा उठान गरेँ है।
ठिक हो। हजुर हजुर
हामी अब यो प्राकृतिक विपदबाट अहिले चेतेका छौँ होइन, तर काठमाडौँमा कस्तो पनि देखियो भने जस्तो विभिन्न ठाउँमा ग्यास स्टेसनहरू छ, ग्यासहरू त्यो सङ्कलन गरेर राख्यो, त्यहीँबाट वितरण हुन्छ।
हजुर हजुर
अनि त्यस्तै यो पेट्रोल पम्पहरू छ, जस्तो एयरपोर्टमै त्यत्रो विशाल त्यो पेट्रोलको त्यो सङ्कलन गर्ने त्यो ठाउँ छ कि त्यसरी राखिएको छ।
हजुर छ छ हो
कथम कदाचित त्यो ठुलो त्यो माने आगलागी भयो भने त हामी त पहिले सोच्दैनौँ, भोलि भयो भने त ठुलो नोक्सान पुर्याउन सक्छ।
ठिक हो ठिक हो
त यसको बारेमा एज अ सरकार, एज अ योजना आयोग, यहाँ एउटा अथोरिटी पनि, यहाँ एउटा अर्थविद पनि कि यहाँ बुझ्नु पनि हुन्छ।
हजुर हजुर
यसलाई यो पूर्व तयारी नै यसै अलिकति सोच्नुपर्ने अवस्था होइन, किनभने मलाई धेरै मानिस यो विषयमा पनि तपाईँहरू किन कुरा उठान गरिदिनुहुन्न पत्रकारहरू भनेर भन्नुहुन्छ कि त्यो खतरा जन्ने अवस्थालाई कसरी टार्ने।
एकदम होइन, एकदम एकदम ठिक हो।
अब यो जसरी अहिले भूकम्प गएपछि हामी चेतिरहेका छौँ, भोलि त्यो अवस्था आयो भने त्योभन्दा पहिले खतरा हुनु पूर्व नै के सावधानी अपनाउने, कसरी गर्ने, यसको बारेमा के छ सरकारको धारणा?
त्यो ठिक हो, त्यो एकदम एकदम ठिक हो। यो विषयमा हामीले चाहिँ जब चाहिँ पुनर्स्थापना र पुनर्निर्माणको कुराहरू गर्छौँ नि, गर्दाखेरि कतिपय हाम्रा अहिलेका संरचनाहरू, अहिलेका जुन चाहिँ ढाँचाहरू छ नि, त्यसमा चाहिँ पुनरावलोकन हुनुपर्छ। तर अहिले यहाँले उठाएको विषय यो त एकदमै क्रिटिकल विषय छ नि। यो क्रिटिकल विषयमा चाहिँ तत्कालै यसको चाहिँ सुरक्षा अवस्था, यसको सुरक्षा अवस्था के छ, यसमा तत्कालै केही भयो भने त्यसबाट हुन सक्ने क्षति कहाँसम्म हो, त्यसमा सावधानी कति अपनाउनु पर्ने हो, यो भन्ने बारेमा चाहिँ सरकारले सम्बन्धित निकायहरू मार्फत वास्तवमा यसको चाहिँ सुरक्षाको स्थिति यसले पार्न सक्ने क्षति र त्यो क्षतिलाई चाहिँ न्यूनीकरण गर्नको निम्ति चाहिँ के कसरी के कस्ता कुराहरू अवलम्बन गर्ने भन्ने विषयमा चाहिँ यो पहिलो प्राथमिकताभित्रै पर्छ। र नीतिगत रूपमा योजना आयोगले वास्तवमा यो कुरामा चाहिँ योजना आयोग सचेत छ र हामी निर्माणकै क्रममा पनि कसरी भनिराखेका छौँ भन्दा सबभन्दा पहिला हस्पिटलको चाहिँ निर्माण हुनु पर्यो, त्यसपछि चाहिँ विद्यालयहरूको निर्माण हुनु पर्यो र त्यसपछि अरू चाहिँ पब्लिक बिल्डिङहरूमा निर्माण हुनु पर्यो। किन भन्दाखेरि अत्यावश्यक सेवाहरू हैन को चाहिँ व्यवस्था पहिला हुनु पर्यो। त्यसै गरी अति प्रज्वलनशील भन्छ नि यहाँले उठाएको विषय, अति प्रज्वलनशील विषय र त्यसबाट हुन सक्ने क्षतिको कुरामा चाहिँ सबभन्दा पहिला चाहिँ सचेतता चाहियो। नीतिगत रूपमा हामी स्पष्ट छौँ, तर नीतिले मात्रै पुग्दैन नि, व्यावहारिक रूपमै त्यो कुराहरू गर्नुपर्छ र त्यसमा चाहिँ वास्तवमा सम्बन्धित निकायबाट त्यसको एसेसमेन्ट मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि अब अहिले यो कस्तो देखियो भने धेरैजसो म दुईटा पार्टमा यहाँलाई कुरा गर्छु।
हजुर हजुर हजुर
जो अस्पतालको यहाँले कुरा गर्नुभयो, धेरैजसो अस्पताल चर्केका छन् र त्यहाँ बिरामीहरू बस्न कतिपय अस्पतालहरू बन्द भएका छन्, त्यो मापदण्ड पनि पुरा भएको देखिएन अघि।
हजुर हजुर हजुर
अब त्यो मापदण्ड हुन त अघि नै यहाँले भन्नुभयो जसले त्यो उल्लङ्घन गर्यो त्यसलाई कारवाही हुनुपर्छ, तर त्यो कारवाही हुन्छ भनेर त्यो विश्वास गर्ने आधार छैन। त्यो बारम्बार हामी कहाँको जो एउटा कमजोर राज्य संयन्त्र र कमिटमेन्ट यता प्रतिबद्ध नेतृत्वको अभावका कारण सधैँ परेसानी नेपाली अघि यो होला र भने यो
हजुर हजुर। वास्तवमा त्यो हामीले चाहिँ हिजोको अनुभवको आधारमा शङ्का गर्ने ठाउँ छ र शङ्का गरिराखिएको पनि छ। तर अब नेपालमा जुन चाहिँ विपदको श्रृङ्खला बढिराखेको छ, जस्तो पोहोर सालको जुरेको कुरा भयो, हामी चाहिँ बाँकी बर्दियाका कुराहरू भए, यो सारा विपदको श्रृङ्खला बढिराखेको हुनाले हिजोकै किसिमको प्रशासन, हिजोकै किसिमको चाहिँ सरकारी चाहिँ तपाईँको गभर्नेन्स, त्यसले अब काम गर्दैन। तपाईँले चाहिँ के भने चुस्त र एकदमै चाहिँ प्रभावकारी चाहिँ प्रशासन भएन भने यो मुलुक हाँक्न सक्दैन, यो मुलुकलाई व्यवस्थित गर्नै सक्दैन, किनभने विपदका श्रृङ्खला बढिरहेका छ। हामी अनेक किसिमका विपदबाट, जस्तो बाढी, पहिरो, तपाईँको भूकम्प, यो सारा किसिमबाट चाहिँ हाम्रो चाहिँ देश चाहिँ के भन्दाखेरि बढी सङ्कटापन्न छ र त्यसको श्रृङ्खला बढिरहेको छ। हाम्रो चाहिँ जस्तो भनौँ न क्लाइमेट चेन्जको कारणले गर्दाखेरि, त्यस्तै गरी हाम्रो भौगोलिक अवस्थाले गर्दाखेरि यो सारा भावनाले हामीले त्यसलाई चाहिँ परिवर्तन गर्न सक्नुपर्छ। सकेनौँ भने हाम्रो चाहिँ एउटा चाहिँ अस्तित्व समाप्त हुन सक्छ। त्यसले गर्दाखेरि हिजोको मानसिकतामा पूर्ण परिवर्तन आवश्यक छ, सबैको मानसिकतामा परिवर्तन आवश्यक छ। मैले प्रशासनको मात्रै भनेन, हामी सबैको मानसिकतामा परिवर्तनको आवश्यकता छ र हामी एक भएर सबैसँगै जानुपर्ने आवश्यकता छ र त्यो कुरालाई हामी सबैले बुझ्ने र कार्यान्वयन गर्नु चाहिँ ढिलो गर्नुहुन्न।
जस्तो डिजास्टर, क्लाइमेट चेन्ज, एनर्जी जुन क्षेत्रको यहाँले संयोजन गरेर योजना आयोगमा पनि यहाँले हेरिरहनु भएको छ।
हजुर हजुर हजुर
अब यो विपदले धाँजा धाँजा फाटेको छ, बर्सातको मौसम प्रारम्भ हुन थालेको छ धेरै ठाउँमा।
हजुर हजुर
जस्तो अहिले के देखियो भने पश्चिमी कालीगण्डकीमा त्यत्रो घटना घट्यो होइन, झन् त्यो रोकेर धन्न सहज ढङ्गले सेफ ढङ्गले त्यो काली अघि बढिन्, जसको परिणाम ठुलो नोक्सान भएन।
क्षति भयो।
त्यस्तै पूर्वी क्षेत्रमा पनि त्यस्तो सम्भावना रहन्छ। अब यसलाई कसरी के गरेर म्यानेज गर्नुहुन्छ त? अब यो हामीसँग साधन स्रोत छैन, यहाँहरू जस्तो विज्ञ त हुनुहुन्छ, तर त्यो म्यानेज गर्ने भनेको त फेरि पोलिटिकल कमिटमेन्ट र नेतृत्व पङ्क्ति हो।
हजुर,
त्यसले त्यति मनन गरेको छ भन्ने कुरा मान्छे विश्वास गरिरहेछन्, विश्वस्त छैनन्। यो कसरी म्यानेज गर्ने? किनभने हामी डे टु डे प्रब्लममा जाकिएको जाकियै छौँ र हाम्रो अत्यन्त कन्तबिजोक अवस्थामा हामी पुगिरहेका छौँ।
होइन अहिले एकदम
कसरी गर्ने
यो विषयमा वास्तवमा सरकारले खास गरेर चाहिँ 2005 पछि जब ह्युगो फ्रेमवर्कमा हाम्रो सरकारले चाहिँ त्यसमा हस्ताक्षर गर्यो, त्यसपछि विपद व्यवस्थापनसँग सम्बन्धित कैयौँ चाहिँ निर्देशिकाहरू, कैयौँ चाहिँ संस्थागत व्यवस्थाहरूको चाहिँ निर्माण गरेको अवस्थाहरू चाहिँ रह्यो, तर त्यसलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गरेको अवस्था चाहिँ रहेन। खालि चाहिँ गाइडलाइनहरू निर्माण है त्यो है
यो? किन यो कार्यान्वयन नभएछ? किनभने सबै बनायो, कस्तो भने अपरेसन सफल तर ऊ डेड भने जस्तो हो के।
त्यो कार्यान्वयन चाहिँ प्रभावकारी ढङ्गबाट कार्यान्वयन भएको अवस्था भएन। र यो चाहिँ के भन्दाखेरि हामी चाहिँ निरन्तरता हिसाबबाट एउटा चाहिँ धेरैजसो चाहिँ तपाईँको ध्यान चाहिँ रेस्क्यु र सर्च एन्ड रेस्क्यु भन्छ नि, खोज र उद्धारमा चाहिँ गर्ने यो हिजोदेखि गर्दै आएको र केही मात्रामा सचेतना दिने खालका कार्यक्रमहरू कम्युनिटी लेभलसम्म पनि केही कुराहरू भए। तर पनि के भन्दाखेरि तपाईँको जुन एउटा सङ्कटापन्न अवस्थामा त्यो रहेको सरकारले जुन किसिमबाट त्यो चाहिँ एउटा चाहिँ कार्यान्वयन गर्नुपर्थ्यो त्यो किसिमबाट नरहेको हो। त्यसलाई पनि अहिलेको चाहिँ यो भूकम्पले गर्दाखेरि पोहोरको बाढीले त्यति सचेत गर्न सकेन, त्योभन्दा यो भूकम्पले राम्रैसँग चाहिँ त्यो कुरालाई चाहिँ सचेत बनाएको छ, चेतेको छ, यो सबैले चेतेको अवस्था छ।
मान्छे चेते होला होइन?
र अब चाहिँ के भन्दाखेरि हामीले चाहिँ यी सबै मापदण्डहरूलाई पनि निर्देशक ऐनलाई समेत हामी पुनरावलोकन गर्नुपर्ने अवस्था छ। त्यसै गरी संस्थागत संरचना पनि कस्तो हुनुपर्छ भन्ने त्यसलाई पनि छलफल गरेर चाहिँ एउटा टुङ्गो लाउनु पर्ने अवस्था छ। र अब के चाहिएको छ भने अत्यन्त प्रभावकारी तपाईँको संस्थागत व्यवस्था र त्यो चाहिँ के भन्दा प्रभावकारी कार्यान्वयनको आवश्यक छ र त्यसमा त्यसको विकल्पै छैन। अब त्यसको विकल्पै छैन। अब शङ्का उपशङ्का होइन कि त्यो कार्यान्वयन हुनैपर्छ, नभए चाहिँ हामी चाहिँ देशको अस्तित्वै खतरामा छ। किन भन्दाखेरि कहिले भूकम्प, कहिले चाहिँ तपाईँको चाहिँ यो चाहिँ बाढी, कहिले चाहिँ हावा हुन्डरीले समेत अब चाहिँ हामी चाहिँ यो चाहिँ जुन चाहिँ घरहरू चाहिँ उडाउने खालको चाहिँ हावा हुन्डरी समेत अब हामीले अनुभव गर्न थालिसक्यौँ। त्यसले गर्दाखेरि यो यसको विकल्प छैन। हामी चाहिँ जुन चाहिँ वैज्ञानिक कुराहरू छ, विज्ञान सम्मत कुराहरू छ, त्यो विज्ञान सम्मत कुराहरूलाई आफ्नो क्षमता अनुरूप, क्षमता पनि चाहियो, क्षमता अनुरूप सरकारले प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र त्यसमा चाहिँ सरकारको चाहिँ लिडरसिप र त्यसमा चाहिँ कम्युनिटीहरूको चाहिँ ओनरसिप र विभिन्न विकास साझेदारहरूको चाहिँ तपाईँको चाहिँ पार्टनरसिप, होइन, लिडरसिप, ओनरसिप र पार्टनरसिपमा चाहिँ हामी सँगै काम गऱ्यौँ। त्यसले गर्दाखेरि हामी एउटै उद्देश्यमा, एउटै लक्ष्यमा सबै सामूहिक रूपमा चाहिँ लाग्न सक्छौँ। त्यो किसिमको चाहिँ वातावरण सिर्जना गर्ने काम चाहिँ सरकारको हो। सरकारले त्यो वातावरण सिर्जना गर्नुपर्छ र अरूले पनि सरकारलाई त्यसरी चाहिँ के भन्दाखेरि सहयोग गर्नुपर्ने हुन्छ। किनभने यहाँ चारवटा पाँचवटा सरकारले भयो भने यो अराजकता सिवाय चाहिँ अरू चाहिँ हुन सक्दैन।
हामी आशा गरौँ होइन त, अब आशा चाहिँ गरौँ। यहाँले जुन जुन ढङ्गको कमिटमेन्ट दर्शाउनु भयो, जुन ढङ्गको बारेमा यहाँले सेयर गर्नुभयो, यसका लागि म यहाँ कार्यक्रममा आएर यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँलाई पनि धन्यवाद। यहाँले चाहिँ वास्तवमा समसामयिक विषयमा राष्ट्रिय योजना आयोगको तर्फबाट चाहिँ प्रकाश पार्ने र केही कुराहरू सरकारको तर्फबाट पनि स्पष्ट पार्ने जुन मौका दिनुभयो, यहाँलाई सगरमाथा टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर गोविन्द नेपाल। उहाँ राष्ट्रिय योजना आयोगका सदस्य र एउटा योजनाविद अर्थशास्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।